म मेरो कविता प्रस्तुत गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ
साथी। साथी, दुई मुठी सास अनि तिमी आउने आश लिएर बाँचेको जिन्दगी हो यो। ती गोरेटोहरू, ती गोरेटोहरू जसले दोबाटो आउने बित्तिकै कहिले नभेट्ने बाचा गरेर छुट्टिन्छन्, जिन्दगीको अघिल्लो मोडहरूमा फेरि भेट्दा खुसी लाग्दो रहेछ। गाउँका यादहरू, गाउँका यादहरू सहरको कोलाहलभित्र सपनाहरू जस्तै विलीन हुँदो रहेछ। कङ्क्रिटका चाहनाहरू बोकेर, कङ्क्रिटका चाहनाहरू बोकेर पिल्सिएका ती पाइतालाहरूले गाउँ फर्कने गोरेटोहरू बिस्तारै बिस्तारै बिर्सन्दै जाँदो रहेछन्। आमाको धमिलिएका आँखाहरू, आमाको धमिलिएका आँखाहरू बाबुको अन्तिम सासहरू जस्तै तिमी आउने आश लिएर बाँचेको छ। आमाको धमिलिएका आँखाहरू बाबुको अन्तिम सासहरू जस्तै तिमी आउने आश लिएर बाँचेको छ। साथी, बाबुको निम्ति तिमी, बाबुको निम्ति तिमी अन्तिम क्षणको आश लिएर आइदिनु। आमाको आँखाहरूको तारा, आमाको ती आँखाहरूको तारा छोरोको ढुकढुकी लिएर आइदिनु। साथी, ती आँखाहरूमा, साथी, ती आँखाहरूमा तिमी आउने आश, तिमी आउने आश अनि त्यो शरीरमा दुई मुठी सास रहेसम्म तिमी आइदिनु। साथी, ती आँखाहरूमा तिमी आउने आश अनि त्यो शरीरमा दुई मुठी सास रहेसम्म तिमी आइदिनु।